यहाँ हजुरले गरेको एक नम्बर प्रदेशको विकासप्रति नागरिकहरू धेरै नै खुसी पनि देखिन्छ र तपाईँले यो जाँदै गर्दाखेरिको यो एउटा कोसेली छोड्नु भएको छ, यो श्री आधारभूत विद्यालयको प्राङ्गणभित्र बन्दै गरेको एउटा भवन, त्यसैको लागि तपाईँ यहाँ उपस्थित हुनुभयो र यसको अलिकति विश्लेषण अथवा यसको के कुरो चाहिँ पुगेन जस्तो हामीलाई अनुभव भएको थियो, तपाईँ आइदिनु भयो र के कस्तो यसको आउने दिनहरूमा हुन्छ यो सरक्कै नागरिकलाई भनिदिनुहोस् न।
अब यो धरान उपमहानगरपालिकाको वडा नम्बर 4 चाहिँ निकै पछि छुटेको वा छुटाइएको विकास निर्माण सुविधाहरू चाहिँ संरचनाहरू निर्माण गर्ने सन्दर्भमा त्यस्तो लाग्यो मलाई। म भ्रमण गर्न आउने बेलामा खास गरी 4 नम्बर वडाका वडा अध्यक्षज्यूले चाहिँ निम्त्याउनु भएको थियो। आएँ, विद्यालयहरूको स्थितिहरू हेरेँ, बाटोको स्थितिहरू हेरेँ। अब त्यो हेर्दाखेरि यहाँ चाहिँ सरकारले, स्थानीय प्रदेश र सङ्घीय सरकारले विशेष ध्यान दिनुपर्ने, ध्यान त सबै ठाउँमा दिनै पर्छ, दिइरहेकै हुन्छ, तर यहाँ विशेष ध्यान दिनुपर्ने अवस्था महसुस भयो। र पिच रोड 2-4 किलोमिटर पनि नभएको नगर उपमहानगरपालिका अनि यस्तो वडा जहाँ माध्यमिक विद्यालय पनि छैन, त्यो थाहा पाएर अलिकति मलाई चाहिँ आश्चर्य पनि अलि दुःख पनि लाग्यो। र उहाँहरूको योजना के रहेछ, यहाँ हाम्रो वडा अध्यक्षजी लगायतका यहाँका जनताहरूको माग के रहेछ भनेर बुझ्दा एउटा माध्यमिक विद्यालय चाहिँ सकिन्छ भने प्राविधिक धारको चाहिँ एउटा 12 क्लाससम्म पढ्ने सुविधा चाहिँ भए हुन्थ्यो भन्ने रहेछ। अब त्यसको निम्ति चाहिँ टाढा टाढाबाट विद्यार्थीहरू आउनुपर्ने भएको हुँदा छात्रावासको चाहिँ अनिवार्य आवश्यकता र एउटा भवन, सुविधा सम्पन्न भवनको चाहिँ आवश्यकता उहाँहरूले चाहिँ बताउनु भयो। अब मैले सरकारलाई चाहिँ ध्यानाकर्षण गराउने हो र अब मैले आफूले गर्न सक्ने भनेको सरकारले निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत दिने केही पैसाहरू हुन्छन्, त्यसमध्येबाट चाहिँ एउटा भवन निर्माणको थालनीसम्म गराउन चाहिँ म सक्छु भन्ने कुरा उहाँहरूलाई बताएँ। र त्यसै अनुरूप 1 करोड रुपियाँ चाहिँ निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गतको परेको थियो र त्यसको चाहिँ ठेक्का लागेर कार्य चाहिँ करिब सम्पन्न भएको रहेछ। गर बुझाएर ठेकदारले चाहिँ बुझाउन चाहिँ बाँकी रहेको, तर कार्य चाहिँ सम्पन्न भएको हेर्दाखेरि अब त्यसको आरसिसी स्ट्रक्चर चाहिँ ठिकै लाग्यो मलाई, राम्रै लाग्यो।
हजुर
तर भवन चाहिँ अब त्यति 4 कोठाको भवन बनेको छ, कक्षा सञ्चालन गर्नको लागि कोठाहरू उपयुक्त नै छन्, तर त्यतिले मात्रै चाहिँ नि 12 कक्षासम्म अध्यापन गर्न चाहिँ नपुग्ने।
हजुर
अहिले जहाँ चाहिँ टहरा टाइपको भवनहरूमा अध्यापन कार्य चलिरहेको छ त्यसलाई छात्रावासमा परिणत गर्ने हो भने यो भवनलाई अझै 2 तला थपेर अनि कम्पाउन्ड वाल र आँगन चाहिँ परिसर चाहिँ सुधार गर्नुपर्ने अवस्था रहेछ।
हजुर हजुर
त्यसको बारेमा पनि अब शिक्षकहरू हाम्रो चाहिँ वडा अध्यक्षजीले होइन आउने दिनमा पनि अलिकति सहयोग त पुर्याउनुपर्छ भन्नुभएको छ।
हजुर।
त्यसमा के गर्न सकिन्छ मैले प्रयास गर्नुपर्छ भन्ने मलाई लागेको छ।
यो माननीयज्यू, तपाईँले बोल्दै गर्दाखेरि प्रयास गर्नुपर्छ भन्दा पनि यहाँको आम नागरिकसँग जोडिराख्दाखेरि यहाँ हजुरले गरेका कृतिहरू त अब हामीले देखिसक्यौँ। एक तला भवन भनेको अहिलेसम्मको यो धरान उपमहानगरपालिका वडा नम्बर 4 भित्र पर्नेमा यो पहिलो भवन नै भनेर मैले बुझ्नुमा आउँछ। र अब आउने दिनहरूमा यसको स्वरूप कसरी बदलिन्छ र यसको गति कतिको, जुन यो एक तलाको त गति साह्रै छिटो फड्को मार्यो, अब आम नागरिकको भनाइ के पनि छ भन्नुहुन्छ भने यसरी नै फेरि पनि अर्को तला थपिने हो या होइन, र यो सञ्चालनमा के कस्तो बाधा आउने, यसलाई कसरी लैजाने, जस्तो माननीयज्यूको मुखदेखि हामीले सुन्यौँ यसलाई +2सम्म गर्नुपर्छ। अब यसको वातावरण, यसको इन्भाइरोमेन्टहरू चाहिँ नि के के छ र नागरिकसम्म पुग्दाखेरि भोलि गएर अशोक राई भनेर यो विद्यालयले कसरी चिन्ने हो, त्यो गति पक्कै पनि तपाईँले इस्टिमेट त पक्कै गर्नुभएको होला, तपाईँ माननीय हुनुहुन्छ। र अब नागरिकको सोधाइ चाहिँ के छ भन्नुहुन्छ भने हृदय स्कुल 2014 सालमा स्थापना भएर बल्ल अशोक राईले नयाँ काँचुली फेर्यो, अब यो साप कहाँसम्म कुद्छ भन्ने खालको कुरोहरू पनि छ। यो साप साह्रै माथिसम्म दौडिन्छ अथवा यहीँ नै साम्य हुन्छ, यो पनि भनिदिनुहोस् न।
हजुर, एकदमै बिल्कुलै। मैले थोरै सङ्केत त यहाँहरूलाई गरेँ।
हजुर
जनताको चाहना छ अलिकति सुविधायुक्त भवनमा पठन पाठन हुन सकोस् र टाढा टाढाबाट पनि बच्चाहरू चाहिँ आउनुपर्ने। यो वडामा अब आधारभूत तहका विद्यालयहरू त रहेछन्, तर माध्यमिक तहको विद्यालय नभएको हुँदाखेरि अरू आधारभूत तहका विद्यार्थीहरूले अहिले सहरतिर डेरा लिएर बसेर पढ्नुपर्ने जो अवस्था छ त्यसको अन्त गर्नको लागि छात्रावासको सुविधा, बच्चाहरूलाई चाहिने खाना बनाएर खाने वा बनाएर खुवाउने सुविधा एउटा दिन जरुरी छ। अर्को चाहिँ सुविधायुक्त विद्यालय भवन पठन पाठनको लागि अब 12 कक्षा चलाउन 12वटा कोठा त चाहि नै हाल्यो, 4वटा कोठा अहिले बनेको छ र 12वटा कोठा बनाउने, अब 12 कक्षासम्म चाहिँ विद्यालय चलाउने भएपछि अलिकति कुद्ने, दौडिने, खेल्ने ठाउँ पनि चाहियो।
एकदमै।
मैले चाहिँ त्यति फराकिलो ठाउँ निस्कन्छ होला भन्ने वास्तवमा शिलान्यास गर्दाखेरि मैले विश्वास गरेको थिइनँ, तर यहाँका जनप्रतिनिधि, स्थानीय साथीहरू, शिक्षक साथीहरू सबैले मेहनत गर्नुभएछ। यहाँहरू सबैलाई पनि मेरो एकदमै धन्यवाद छ। अहिले हेर्दाखेरि त्यसलाई चाहिँ नि अलिकति परिसरलाई सुधार गर्ने, रिटेनिङ वाल दिएर आँगन निकाल्ने हो भने निकै राम्रै 200-400-500 बच्चाहरू चाहिँ कुद्न दौडिन हुने खालको आँगन पनि निस्कन सक्ने रहेछ।
हजुर
र विद्यालय भवन बनेमा चाहिँ स्वाभाविक हिसाबले कम्पाउन्ड वाल चाहिन्छ, नभए बच्चाहरू जताततै अनियन्त्रित भएर कुद्ने दौडिने स्थिति हुन्छ। अनि यो आँगन, कम्पाउन्ड वाल, परिसरको सुधार गर्ने र तला थप गर्ने सन्दर्भमा अनिवार्य रूपमा विचार गर्नुपर्ने अवस्था चाहिँ मैले देखेँ र आउने समयमा, आउने वर्षमा मेरो तर्फबाट प्रयत्न हुन्छ भन्ने म यहाँहरूलाई चाहिँ नि यहाँहरूको लोकप्रिय मिडिया मार्फत, सञ्चार मार्फत चाहिँ नि म जनतालाई आश्वस्त गराउन चाहन्छु।
हजुर। अब लामो समय तपाईँहरूको पनि एकदम कार्यव्यस्तता हुन्छ, हामी थोरै नै समय लिन्छौँ। अब अन्तमा जाँदा जाँदा मान्यज्यूलाई हामीले सोध्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने, जस्तो अहिले 8 क्लाससम्म हामीले यहाँ अध्ययनको वातावरण चलाइराखेको देखेका छौँ। अब राज्यको तर्फबाट र तपाईँहरू जस्तो चुनिएर जानुभएको माननीयज्यूहरूको पहलले यहाँ जति सके छिटो एसएलसी चलाएर नै 12 त चलाइन्छ होला भन्ने हाम्रो आशा र भरोसासँग जोडिएका कुराहरू आम नागरिकसँग जोडेर हामीले कुरा गरिराखेका छौँ।
हो, अवश्य। हजुर,
आशा गरिराखेका छन् यहाँका स्थानीयहरूले अहिले कस्तो कष्टकर चाहिँ यहाँका अध्ययनको लागि चाहिँ धरान जानुपर्ने, खोला नाला तरेर भिर पाखा कोरेर जानुपर्ने अवस्थाहरू छ।
हो,
यहीँ नै 12 भइसकेपछि त पक्कै त्यो विद्यार्थीहरू यता फर्किन्छन् भन्ने हाम्रो सोच छ। र यसलाई कतिको डिस्टेन्समा भनौँ, कति सालको पिरियडमा चाहिँ यसले एसएलसी र 12सम्म चाहिँ हेर्नु पाउँछ भन्ने माननीयज्यूको मनमा लागेको कुराहरू पनि अलिकति भनिदिनुहोस् न।
हजुर। अब यसमा चाहिँ नि हामी माध्यमिक विद्यालय शिक्षा ऐन चाहिँ अहिले यो अधिवेशनमा प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा जाँदैछ र आउने हिउँदे अधिवेशनमा राष्ट्रिय सभाले पनि पारित गर्छ होला। र त्यो ऐन पारित भएपछि 12 कक्षासम्मको विद्यालयहरूको दरबन्दी सिर्जना गर्ने अनि क्लास कक्षाहरू चाहिँ स्तरोन्नति गर्ने, रेखदेख सबै अधिकार जिम्मेवारी चाहिँ स्थानीय तहमा आउँछ। उपमहानगरपालिका पनि स्थानीय सरकार भएको हुनाले यो वडा नम्बर 4 मात्रै होइन, सबै 20वटा वडाको विद्यालयहरूलाई कसरी राम्रो गर्ने, कसरी चाहिँ व्यवस्थित गर्ने, कति दरबन्दी दिने, विद्यार्थीहरूलाई कति सुविधा दिने, त्यो सम्पूर्ण कुरा चाहिँ नै स्थानीय तहमा नै आउने भएको हुँदा मलाई विश्वास छ ऐन पारित भएर आएपछि 8बाट 9 कक्षा अपग्रेड गर्न चाहिँ नै नगरपालिकालाई यहाँका जनताहरू सँगसँगै मेरो पनि अनुरोध हुनेछ। त्यो ऐन पारित भएर स्थानीय तहमा अधिकार आएपछि यो काम क्रमशः अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। अहिले चाहिँ नै ऐन कानुनहरूको अभाव, पुरानो व्यवस्था र नयाँ चाहिँ नै व्यवस्थाको सङ्क्रमणकालीन स्थिति भएको हुनाले दरबन्दी दिने अनि त्यसपछि क्लास चाहिँ नै अपग्रेड गर्ने, स्वीकृति दिने आदि मामलामा निकै धेरै जटिलताहरू रहेछन्। म आफै पनि एक वर्षसम्म शिक्षा मन्त्रालयमा जिम्मेवारी सम्हालेर बसेँ। मैले त्यहाँ हेरेर त्यो जटिलतालाई फुकाउनकै लागि मेरै चाहिँ कार्यकालमा यो अहिलेको चाहिँ विद्यालय शिक्षा ऐन चाहिँ संसदमा प्रवेश गरेको हो। त्यसकारण त्यो ऐन आएपछि माथि धाइरहनु पर्ने, जिल्ला शिक्षा कार्यालयमा धाइरहनु पर्ने आवश्यकता नै पर्दैन। स्थानीय तहले म्यापिङ गर्छ, आफ्नो चाहिँ कुन कुन वडामा कतिवटा आधारभूत चाहिने, कतिवटा मावि चाहिने। अब मावि चाहिँ चलाउनको लागि विद्यार्थीहरू चाहिँ विभिन्न आधारभूत विद्यालयबाट त्यहाँ जम्मा गर्नुपर्ने हुन्छ। उनीहरूलाई चाहिँ बस्नलाई कसरी व्यवस्थापन मिलाउने, त्यो सबै चिज स्थानीय तहले म्यापिङ गरेर त्यो चाहिँ सम्पन्न गर्छ। त्यो सम्बन्धी सबै चाहिँ नीतिगत अवधारणाहरू पनि ऐनमा छ। त्यसकारण म चाहिँ एकदम आशावादी छु त्यो ऐन चाहिँ आएर कार्यान्वयन, स्थानीय तहमा कार्यान्वयन हुन थाल्न साथ 9 कक्षा चाहिँ यो चाहिँ विद्यालयले सञ्चालन गर्न पाउनेछ र क्रमशः 9बाट 10, 10बाट 11, 11बाट 12मा जानेछ। र वडा अध्यक्षजीको चाहिँ अहिले इच्छा र त्यहाँ जनता र शिक्षकहरूको पनि चाहनालाई सुन्दाखेरि चाहिँ प्राविधिक धारको कुनै अहिले चाहिँ नै अब कृषि हैन, computer, civil engineering, electronic engineering आदि चाहिँ नै 4-5वटा धारमा चाहिँ प्राविधिक शिक्षा दिने गरी सरकारले अहिले चलाइराखेको छ। अब त्यसमा अब 6वटा 7वटा धार चाहिँ थप्ने भन्ने पनि थप्ने हो भने पालिकाले त्यो निर्णय गर्न सक्छ, कानुन बनाउन सक्छ। त्यो हिसाबले एउटा अहिलेको समय अनुकूलको खालि किताबी शिक्षा मात्रै होइन, सिप र ज्ञान दुइटै सिक्ने खालको विद्यालय यो बनोस् भन्ने मेरो चाहना छ, बन्नुपर्छ। त्यसको निम्ति मेरो तर्फबाट गर्न सक्ने चाहिँ कामहरू मैले जहिले पनि गर्छु। म चाहे चाहिँ सांसद रहूँ नरहूँ, यो सांसद भनेको त अब मेरो 2 वर्ष कार्यकाल छ होइन, 2 वर्षपछि म नरहन पनि सक्छु। त्यस्तो स्थितिमा चाहिँ नै पनि मेरो चाहिँ सद्भाव र सहयोग चाहिँ रहन्छ।
हस् त, तपाईँले कार्यक्रममा उपस्थित जनाइदिनु भएर, धरान ४ को अवलोकन गरिदिनु भएर, धरान ४ भित्र यो खोजमा पनि मावि तहको विद्यालयलाई यहाँसम्म तपाईँले ल्याइदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद भन्दै देश विदेशदेखि हेरिराख्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो 1 नम्बर प्रदेशको जसपाका हाम्रा एकपल्ट त मन्त्री नै खाइसक्नु भएको, शिक्षा मन्त्री भइसक्नु भएको हाम्रो अशोक राईज्यू जनता माझ आइराख्नु भएको छ। यहाँहरूले हेरिराख्नुभएका सम्पूर्ण यस मिडियाबाट देखिराख्नुभएका, हामीसँग सहकार्य गरिराख्नुभएका सम्पूर्ण साथीभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आउने दिनहरूमा पनि विकासमुखी योजना लिएर उहाँले यहाँ पहिला राख्छु भन्दै हुनुहुन्छ र विशेष गरेर उहाँले गरेका योगदान हामी जिन्दगीभरि भुल्ने छैनौँ र आउने पिँढीलाई पनि हामी अशोक राई भनेर चिनाउने प्रयत्न गर्दै आजको कार्यक्रमदेखि सम्पूर्णसँग हामी बिदा माग्छौँ। हस् त, धन्यवाद। हामी बिदा चाहन्छौँ।